सकेछ। जताततै कोरोनाले टेन्सन दिएछ। घरतिर कस्तो छ एकचोटि फोन गर्नु पर्यो। ए बा, कोरोनाले लास्टै टेन्सन बनायो हो यता त।
कोरोनाले टेन्सन बनाइ रे, के गर्छस् त छोरा? उमेर यही हो, हल्का टेन्सन बनाइहाल्छ नि।
कोरोना होइन हो बा, कोरोना भाइरसले भनेको के, कोरोना भाइरसले।
होइन, यो कोरोना भन्ने चाहिँ कुन चाहिँ गर्लफ्रेन्ड हो र तेरो टेन्सन बनाइ हो यसरी? साला पाताकी जथाभावी गर्लफ्रेन्डहरू बनाउँदैनस् अनि कोरोनाले टेन्सन नदिएर पुरानोले दिन्छ त।
होइन, कस्तो बाउ परेछ हौ मलाई, कस्तो कुरो नबुझेको कि नसुनेको।
कस्तो खालको आउमा लाई रे, जसको पाए त्यसको आउमा लाग्न नभने केटा। फेरि कोरोना होइन अरू नै लाग्ला, अरू नै।
ए भगवान, मैले आउँ भनेको होइन, बाउ भनेको।
खाउँ भनेको हो। राम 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 राम। जन्म दिने बाउलाई नै खाउँ भन्न थालिस् है तैँले। हे भगवान, सकिएन सकिएन।
ए छोरा, बरु मलाई वृद्धाश्रममा लगेर छोड्दै यो खाउँ भन्ने कुरा चाहिँ नगर है,
अझै म जवानी छु, जवानी।
अनि बाउ, तिम्रो नातिहरूलाई ठिक छ त?
अँ छोरा, सबै ठिक छ, टेन्सन नगरे, सबै ठिक छ, त्योहरू सबै ठिक छन्।
हँ? यो त सुन्छ त बुढाले फेरि। मलाई पनि ठिकै छ बा, त्यही कोरोना।
तर करायो होइन, नेपाल जस्तो हो र भैँसी बाख्रा पाउँछ र त्यहाँ करायो भन्छ हो यो।
होइन, आज यो बाउलाई के भएछ, उल्टो उल्टो सुनिरहेछ त, केही न केही गडबड छ। सोच केटा, केही न केही गडबड छ।
केही भएको छैन छोरा मलाई, म सब ठिक एन्ड फिट छु। यो कोरानो भन्ने भाइरस सुन्दा एकदम डर पनि लाग्छ र सारा विश्व अहिले त्रसितमा छ। त्यसैले नेपालीको मनमा यो कोरानो भन्ने चाहिँ नामै नआओस् र सुन्न पनि नपरोस् र कसैमा सारा संसारमा भएका नेपालीलाई कसैलाई पनि यो कोरानोले नसताओस् र यो सुन्न नपरोस् भन्ने यो मलाई लागेको कारणले मैले एउटा आइडिया युज गरेको छोरा, यो कोरोनाको नामै सुन्ने होइन, त्यसैले यो सब गरेको। कस्तो लाग्यो छोरा मेरो कुरो?
आइडिया चाहिँ बवाल।